वास्तविक सहकारी पीडितको रकम फिर्ता गर्नु खोजे। यो ढुक्क हुनुहोस्।
भनेको कानुनलाई आफ्नो काम गर्न नदिने अवस्था होइन त्यसो भए, किनकि यतिखेर त न्याय प्रणालीमा गएको छ।
किन नदिने? कानुनलाई दिने। किन नदिने? कानुनलाई दिने, दिने, दिने।
तपाईँको सभापति विरुद्ध अहिले दुई ठाउँबाट पत्र पनि जारी भएको छ।
न्याय प्रणालीप्रति त विश्वास थियो, न्याय प्रणालीमा जति विश्वास थियो त्यो घटाउँदै आएको देख्नुभयो तपाईँले। न्यायपालिकामा कार्यपालिकाले हिजो बुट बजार्यो न्यायालयभित्र, त्यो न्यायपालिकामा भएको कार्यपालिकाले गरेको हस्तक्षेप हो। त्यसको विरुद्ध सडकमा आएको न्यायालयलाई हामी जहिले पनि सम्मानित छ, हामी गर्छौँ। तर न्यायालयमा पनि यो भ्रष्ट सरकारको हस्तक्षेप भएको कारण हामी यो सडकमा आउनु पर्यो। यो ढुक्क हुनुहोस्।
तर सुन्नु न, तर बाहिर के छ हल्ला भने, के छ भन्छन् भने नेताहरू चिया पसलमा चोकचोकमा के भन्छन् भने यो राष्ट्रिय स्वतन्त्र पार्टीका नेता कार्यकर्ताहरू के भी त्यो अराजक भएका होलान्। अहिले त सुन्नु न, अहिले त सिर्फ कानुनी न्यायिक लडाइँमा रवि लामिछाने पुगेका थिएन, दोषी पनि भएको थिएनन्, निर्दोषी पनि भएको थिएनन्।
अराजकमा ल्याए
यो डरले हो कि किन उहाँ सडकमा आएको भनेको छु क्या?
कुरो काटी, अराजकमा ल्याए हजुर, अराजक बन्नलाई उनीहरूले ल्याए हजुर।
तपाईँहरूमा भित्रभित्र डर छ
यो हाम्रो रहर होइन, अराजक बन्न रहर होइन। मेरो आफ्नो काम छ, मेरो आफ्नो अफिस छ, म छोडेर आएको छु। यो अराजक तिनीहरूको भनाइ हो, अराजक बनाउन तिनीहरूले ल्याए। अहिले त तपाईँहरूको पनि मिडियामा आएको होला, जीबी राईले पत्र लेखे भनेर एउटा अमुक मिडिया माफियाले चाहिँ पत्र भन्दै मिडियामा छ्यापछ्यापी आएको छ हजुर। यो त 100% जाल जेल षड्यन्त्र कुण्ठा र यो त यो बिचौलिया र भ्रष्ट तस्करको सरकारले न्यायप्रति विश्वास छ, यसले न्यायालयमा हस्तक्षेप गर्छ भन्नका खातिर हामी सडकमा आउनु पर्यो हो, त्यसैको खातिर आएको हो हजुर।
भनेको जीबी राईको पत्र भनेर फेरि यो मासलाई यो सडक सङ्घर्षलाई डाइभर्ट गर्न खोजियो भन्नु खोज्नु भएको हो।
हो, झुक्क्याउँदैछ, झुक्क्याउँदैछ, झुक्क्याउँदैछ एउटा तत्त्वले हो, 100% ढुक्क हुनुहोस्। यो चाहिँ जीबी राईले पत्र लेख्यो भनेर एउटा अमुक मिडिया मैले पनि सुनेको थिएँ यहाँ हजुर।
यताको जवाब ठिक छ, यताको जवाब ठिक छैन। हाम्रो न्याय यही हो, हामी बाँचुन्जेल हामी पीडितले
हो, पीडितले न्याय नपाउन्जेल हामी सडकमा हुन्छौँ।
पीडित हामी आएको रविको लागि आएको होइन सर, हामी पीडित, हामी ठगिएका व्यक्ति हौँ।
यो पीडितले न्याय नपाउने, हामी रविको लागि आएको होइन, हामी वास्तविक छ सहकारी पीडित।
तर सरकार बुझ्दैन, हेर्नुहोस् न के गर्ने होला।
के हो यस्तो सरकारले न्याय दिन्छ?
सरकार किन बुझ्छ? यस्तो सामर्थ्य नआएला सरकार बुझ्छ? अहिले रवि लामिछानेलाई फ्याँक्न पाए यसले आउने भयो, खाने भयो, यसले अब भोलि।
बिचौलिया माफिया तस्करबाट गति सरकारले हुँदैन। हस्।
भन्दैछु, उनीहरूले नै बनाएको समिति, सूर्य थापाकै समितिले को भनेको नियमलाई नमाने, उनीहरूले दिएको प्रतिवेदनलाई पनि पर फ्याँकेर प्रतिशोधको राजनीतिलाई अँगालेर, जबकि धनराज गुरुङ र ऋषिकेश पोखरेललाई प्रत्यक्ष संलग्न छ र रवि लामिछानेको एक रुपियाँ पनि संलग्न छैन। उहाँले गइसकेको पैसा, जीबी राईले लगिसकेको पैसा चाहिँ मिडियाकर्मीहरूलाई तलब गर्नुभएको, क्यामेरा किन्नुभएको, विभिन्नमा खर्च गर्नुभएको। त्यो कुरालाई पक्रन आवश्यकता छ कि पहिला धनराज र ऋषिकेशलाई पक्रिन्छ। त्यो प्रतिवेदनले भन्दा पनि ऊ एक्स्ट्रा विपरीत दिशातिर राजनीतिक प्रतिशोध साध्नको लागि गएको छ। र मैले अहिले के भनिरहेको छु भने एउटा विषय मेन उठाउन लागेको, केही समय अगाडि केही बेरोजगार युवाहरू कोरिया जापान जान्छु भनेर जडीबुटीमा आन्दोलन गर्दा पुलिसले कुटेर दुईवटा विद्यार्थी मरे। तपाईँहरूले अलिकति अगाडिको केसमा मैले लान चाहेँ। हाम्रो देश यस्तो खालको आन्दोलन थियो, कुनै समयमा देशमा यति युवाहरू थिए, एउटा पेट्रोल मट्टीतेलको भाँडो बनाउँदाखेरि यहाँनिर शङ्करदेव क्याम्पसमा आगो टाएर बाल्थे, दुईजना मान्छे मर्दा तै चुप मै चुप भयो भनेपछि सबै कार्यकर्ता झोले भए ठुला ठुला नेताका, उनीहरूले दाना बाँडिदिन्छन्, चारो बाँडिदिन्छन्। यति ठुल्ठुलो देशमा घन्टा हुँदा पनि देशमा कुनै परिवर्तन भएन। हेर्नु, ती विद्यार्थी मर्दाखेरि बङ्गलादेशमा एउटा विद्यार्थीलाई आरक्षण दिएको केसमा दुई तिहाईको सरकार रातारात ढालेर त्यहाँका मन्त्री अर्को देशमा शरण लिन जानु पर्यो। हाम्रो देशमा दुईवटा विद्यार्थी मर्दा पनि कोही बोलेन। तपाईँहरूले देख्नु त्यो केस। हाम्रो देश अहिले यस्तो झोलेको कन्डिसनमा भएको छ, उनीहरूका झोलेहरूलाई चुपचाप पैसाले बाँड्छन् र अरू मान्छे पनि अबको देशमा यो रोडमा निक्लेनन् भने यो सहकारी केसको हाम्रो के भनिरहेछ भने हाम्रो सभापतिलाई केही समय अगाडि जुन एउटा अफवाह फैलेको थियो हाम्रो पार्टी कार्यालयमा दसैँ अगाडि नै पार्टी कार्यालयमा पक्रिने केस थियो, त्यतिखेर पार्टी सभापतिले के भन्नुभएको थियो, यो मेरो केस भन्दा पनि माथि अब म बाँचुन्जेल सहकारीको पीडितको पैसा फिर्ता नगरिन्जेल हामी सुखले बस्दैनौँ, हाम्रो कार्यकर्ता सुख। हाम्रो बेस मेन उद्देश्य भनेको अब हाम्रो पार्टीको सभापतिलाई छुटाउनु भन्दा पनि सहकारी पीडितले जसले विदेशबाट ल्याएको होला, अरबमा पसिना बगाएर ल्याएको होला, कसैले सञ्चय उसको पैसा छोराछोरीलाई राखेर त्यहाँबाट पढाउला खाउला भनेछ, तिनीहरूको आँसु पुस्ने र हामीले सबैभन्दा पहिला सहकारीको मुद्दालाई सल्युसन गर्नुपर्छ भन्ने हाम्रो विषय थियो, मुद्दा थियो। र हाम्रो पार्टीमा सबै आफ्नो आफ्नो विभाग हुन्छ, तपाईँलाई थाहा छ, एनआरएन विभाग हुन्छ, सहकारी विभाग हुन्छ। हाम्रो नेताहरू जुन शिशिर खनालहरू हुनुहुन्थ्यो, हाम्रो संसदहरू हुनुहुन्थ्यो, उहाँले यसरी सहकारीको मुद्दा सल्भ हुँदैन र यो हामीले विधिगत रूपमा हाम्रो एउटा टार्गेट गरेर यो तरिकाले गऱ्यो भने जनतालाई हामीले पैसा फिर्ता दिन सक्दैनौँ भनेर अगाडि नै हाम्रो त हेर्नु विपक्षको 20-21वटा सांसद छन्, कसैले पनि कुरा सुन्दैन। अहिले अन्तिममा आएर हामीतिरै खनिएर हाम्रै सभापतिले लगाएको छ। हेर्नुहोस् त, यो कति ठुलो अन्याय छ। यो अन्यायको विरुद्धमा हामी यहाँ आएको हो। हामीले हाम्रो झन्डालाई होइन, राष्ट्रिय झन्डालाई देखेर सम्पूर्ण पार्टीका मान्छेहरू, चाहे त्यो हर्कका समर्थक हुन्, बालेनका समर्थक हुन्, नेपाली काङ्ग्रेस हुन्, एमाले हुन्, यो कुनै पार्टीभन्दा पनि माथि उठेर नेपाललाई निकास दिनुपर्छ। यो झन्डालाई हेरेर यो देशलाई अब परिवर्तन दिनुपर्छ। अब मात्रै यो आन्दोलन भएन र एउटा ठुलो क्रान्तिको आवश्यकता छ, ठुलो आन्दोलनको क्रान्ति छ। तर हामीले तोडफोड गर्ने, अरूलाई अब मतलब यो रेलिङ भाँच्ने, अरूको सिसा फुटाउने, घर तोडाउने त्यो हाम्रो सिद्धान्त अन्तर्गत पर्दैन। निलो क्रान्ति भनेको छ एकदम शान्ति रूपमा सरकारलाई हामीले झकझगाउनको लागि एकबद्ध भएका हौँ। हामी यसकै लागि यहाँ उपस्थित भएको हौँ। धन्यवाद।
जस्तो यो जस्तो अहिलेलाई भन्नुपर्दा तपाईँको पार्टी सभापति विगत 7 दिनदेखि थुनामा हुनुहुन्छ होइन? यो पोखरामा पनि अलरेडी छँदै थियो, अहिले तपाईँहरू काठमाडौँ केन्द्रित हुनुहुन्छ, यसले कस्तो खालको प्रभाव पार्ला?
होइन, यो राजधानी काठमाडौँबाटै गर्नुपर्छ भन्ने कुराले कतिपय ठुला नेताहरू सबै हाम्रो उता हुनुहुन्थ्यो। आज बिहानको फ्लाइटमा आएर यहाँ अहिले संलग्न भएर हामीलाई साथ दिइरहनु भएको छ। अब उहाँ अहिले के छ भने हामीले यो आन्दोलनलाई चाहिँ कसरी भन्नुहुन्छ भने जुन तरिकाले पक्रियो र पक्रेर पनि उहाँले म बयान दिन्छु, मसँग समय छ, मेरोसँग सोधपुछ गर्नु, कानुनको हिसाबले उनीहरूले जे जति सक्छन् पुलिस प्रशासन, गृह प्रशासनदेखि लिएर मन्त्रालय सबै लागेर एकपक्षीय रविलाई एकहोरो खेलाएको अवस्था देखियो। अर्को कुरा के भने उनीहरूले तपाईँको 24 दिनसम्म राख्ने एउटा प्रावधान रहेछ सोधपुछको लागि, होइन? 24 दिनै हामी राख्छौँ, देशमा माहौल बिगार्छौँ। राष्ट्रिय स्वतन्त्र पार्टीको टाउको भनेको रवि लामिछाने नै हो, उनीहरूले बुझेको अनुसारले। हुन त यहाँ धेरै टाउकोहरू निक्लिसकेका छन्, त्यस पछाडि पनि धेरै विज्ञहरू हाम्रो पार्टीमा उपसभापतिहरू हुनुहुन्छ, हजुरहरूले हेर्नु भएको छ। अब रवि मात्रै होइन, अरू पनि छन् रवि जस्ता, तर पनि रविलाई हामीले ढाल्न सक्यौँ। रविलाई चाहिँ हामीले यसलाई 24 दिनसम्म देशमा भ्रम पार्यौँ भने हाम्रो त्यो 24 दिनसम्म हिरासतमा राख्ने कानुन चाहिँ हामी पुरा गरेर छोड्छौँ भनेर उहाँले म दिन्छु भन्दा भन्दै 2-3 घन्टा सोध्ने, भोलिपल्ट फेरि बोलाउने, 24 घन्टै पुऱ्याउने। हेर्नु, यिनीहरूले त अल्झाउने काम गरिरहेको त प्रत्यक्ष देखिन्छ। हिजो रवि लामिछाने त्यहाँ म कुर्सीमा बसेर म दिन्छु भनेर सबैजना उठेर हिँड्दा पनि उहाँ बसिराख्नु भयो, 2 घन्टा 3 घन्टा सोध्नु, मलाई सोध केसम्म सोधे, के जेलमा पठाऊ कि मलाई बाहिर निकाल? उहाँले भन्दै हुन्छ यदि प्रमाण पुऱ्याउँछौ भने मलाई जेलै पठाऊ। हाम्रो पनि के हो भने रवि लामिछाने चाहिँ केही गल्ती नै गर्दैनन्, उहाँलाई कारबाही नै गर्नु पर्दैन, उहाँलाई चाहिँ छानबिनै गर्नु हुँदैन भन्ने होइन। हामीलाई के भने रवि लामिछानेको सँगसँगै त्यो प्रतिवेदनमा त्योभन्दा माथिका दुईवटा ठुल्ठुला नेताहरूलाई चाहिँ छोडेर हाम्रै पार्टीमा मात्रै एकहोरो खेदाउनु हुँदैन, यो गलत भयो। एउटै देशमा दुईवटा कानुन लागु हुँदैन, एउटालाई काखा एउटालाई पाखा गर्नु हुँदैन, निष्पक्ष गर्नुपर्छ, कानुन सबैको लागि बराबर हो भनेर हामी आन्दोलन गरिरहेको छौँ।
ल thank you, धन्यवाद।
फल्दैन धान। 12 बुँदे दिल्ली सम्झौताबाट बनेको संविधान युरोप र अमेरिकाबाट जलमल हालेर बनेको संविधान, मरेको संसद बिउताएर नभएका सांसदलाई थपेर बनाएको संविधान, अदालतले यति गते यति बजे मन्त्री बनाऊ भन्न मिल्ने संविधान, 2046 साल पछिका शक्ति राजनीतिक दलको पेवाको संविधान, समय अनुकूल व्याख्या गर्ने मिल्ने संविधान, अब आश नगरौँ फल्दैन धान। धन्यवाद।
ल धन्यवाद।
तपाईँहरूले लम्बु जोड्नुभयो, जाहेरी दिनु हुँदैन होला भनेर कतिपय कार्यकर्ताहरूले पनि भनिराख्नु भएको छ। त्यसमा के के को लागि जाहेरी दिने? के को लागि? विधिको शासनमा चलेको देश भए पो जाहेरी दिने भने, कानुनको शासनमा चलेको छ। आधारै नभएको थुनामा राखेर अनुसन्धान गर्नुपर्ने आधारै थिएन। हेर्नुहोस्, तिनवटा आधार हुन्छ। कुनै पनि दोषीलाई, कुनै पनि मुद्दाको दोषीलाई छानबिन गर्नको लागि थुनामा राखेर छानबिन गर्नलाई तिनवटा कानुनी आधार हुन्छ। एउटा भने चाहिँ बयान लिनको लागि सघाएन भने, अनुसन्धान प्रक्रियामा सघाएन भने त्यो एउटा भयो। दोस्रो भनेको दोषी प्रमाणहरू उसले लुकाउन सक्ने, लुप्त गर्न सक्ने सम्भावना भयो भने भन्ने भयो। तेस्रो भनेको फरार हुन सक्ने सम्भावना भयो। अब हेर्नुहोस् है, बयान दिनलाई उहाँ आफै 10 घन्टासम्म बयान दिनुभएको छ होइन। अनुसन्धान प्रक्रियालाई सघाउँछु भनेर कास्कीले अनुसन्धान गर्ने हो कि रूपन्देहीले गर्ने हो कि भुटनले गर्ने हो कि होइन, चितवनले गर्ने हो कि संसदीय छानबिन समितिले गर्ने हो कि, ल छानबिन गर म तयार छु भनेर त उहाँले नि भन्नुभएको छ। राष्ट्रिय स्वतन्त्रका सम्पूर्ण सदस्यहरू मिलेर बुझाएरै आएका छौँ, ल छानबिन गर्नुहोस् भनेर होइन। भनेको थुनामा राख्नै नपर्ने स्थिति थियो एउटा। दोस्रो, दोषी प्रमाणहरू लुकाउन सक्ने भन्ने कुरा। आफू गृहमन्त्री हुँदाखेरि एउटा प्रमाण लुकाउन नसकेको व्यक्तिले अहिले एउटा सांसद हुँदै गर्दा लुकाउला? दुई तिहाईको सरकार उनीहरूको छ अनि यता हामीले प्रमाण लुकाउला त होइन, त्यो एउटा भयो। तेस्रो कुरा फरार अभियुक्त, फरार उपयुक्त हुन्छ रवि लामिछाने जहिले गएर पार्टी अफिसमा बस्दैछन्, ल है यहीँ छु म, अभाइलेबल छु, उपलब्ध छु, जे जे गर्ने हो गर्नुहोस् भनेर भनेको तिनैवटा आधार नभएको व्यक्तिलाई थुनेर अनुसन्धान गर्नुपर्छ भन्ने प्रक्रिया न्यायसङ्गतै गलत रहेछ होइन, विधिसङ्गतै गलत रहेछ र त्यो पनि हामीले मन्जुर गऱ्यौँ, त्यो पनि हामी राजी भइदियौँ। अब म्याद थप गर्नुपर्ने यो तिनवटा आधार हुँदो रहेछ। यो तिनैवटा आधार नपुगेको केसमा दुई पटकसम्म म्याद थप। अर्को एउटा तपाईँहरू सबैले बुझ्नुपर्ने कुरा के हो भने 6 दिनसम्म थुनामा राखियो होइन।
6 दिनसम्म थुनेर राख्दाखेरि 6 दिनमा 144 घन्टा हुन्छ। 144 घन्टामा 6 घन्टा पनि बयान ल्याएको छैन, 6 घन्टा पनि बयान ल्याएको छैन। उहाँले अड्डै बुझ्नु भएको छ, म सांसद पनि भेट्दिनँ, म हाम्रा केन्द्रीय सदस्य पनि भेट्दिनँ, म पार्टीका सदस्य कोही पनि भेट्दिनँ, तर म बयान दिन्छु, तपाईँहरू बयान लिनुहोस् भन्दाखेरि 6 घन्टा पनि बयान लिनु। अनि यो नियतवश गरिया हो कि होइन? यो राजनीतिक प्रतिशोध हो कि होइन? एउटा त थुनामा राख्नुपर्ने आधार छैन, अर्को म्याद थप्नुपर्ने आधार छैन, र म्याद थपेको छ, थुनामा राखेको छ, अनुसन्धानै गरेको छैन नि। अनुसन्धानै नगर्ने भए के को लागि लगेको? अनुसन्धान गर न, भरपुर अनुसन्धान गर, एउटा त्यान्द्रो मात्रै प्रमाण भेट्यो भने पनि कारवाही गर। दोषी प्रमाणित हुनुभयो भने जुनसुकै हदको कारवाही कानुनसङ्गत भोग्न तयार छु भनेको छ नि त।
होइन, यसअघि पनि नागरिकताको केस आयो होइन, त्यो आउँदै गर्दा पनि त्यो अनुसन्धानको प्रक्रियामा जानुभन्दा पहिला चाहिँ रवि दोषी हो भनेर सडकमा जसरी आन्दोलन भयो, अहिले पनि सहकारीको केस आउँदै गर्दा चाहिँ त्यो अनुसन्धान नहुँदै गर्दा पनि निर्दोष हो भनेर भन्दै गइएको छ।
त्यो भनेको
यसलाई
चाहिँ एउटा यो अर्जको
यो नागरिकताको केस आउँदै गर्दाखेरि चाहिँ यो अनुसन्धान हुँदै गर्दा चाहिँ रविलाई फसाउन लागि भनेर ठुलो आन्दोलन भएको थियो। अहिले सहकारीको केसमा पनि यस्तै भयो भनेर आज पनि रासोपा
अब यो नागरिकहरू यसरी नागरिक स्तरबाट उठेर आइसक्नु भएको छ, जनता आन्दोलित भइसकेका छन् है, आजित भइसकेका छन्, फ्रस्ट्रेटेड भइसक्यो कि यो देखेर, यो ठगी, यो दलाली, यो दलाल तन्त्र, यो तन्त्र होइन, कर मात्र उठाछन् उठाछन्, भर केही छैन, नागरिकले सरकारको भर पाएको छैन, यस्तो कुराहरू सबै कुराले आजित भइसकेका जनता सडकमा आउँदै गर्दा अब यसलाई सरकारले कसरी सम्बोधन गर्छ यो उहाँहरूको विषय हो। अब मैले यसमा नागरिक स्तरको आन्दोलनलाई हामीले मात्र सम्हालेर अब सम्हालिन्छ जस्तो मलाई लाग्छ।
जस्तै अरू राजनीतिक दलहरूले सरकारको विरुद्ध आन्दोलन गर्ने तपाईँहरूसँग के गर्नुहुन्छ?
एउटा
अरू राजनीतिक दलहरूसँग सरकारको विरुद्ध आन्दोलन गर्ने माओवादी तपाईँहरू जोडिनुहुन्छ कि
अब यस्तो मैले भने नि, यो राष्ट्र स्वतन्त्र पार्टीको मात्र आन्दोलन होइन, यो नागरिक आन्दोलन हो, यो जनविद्रोह हो, यो कुशासन विरुद्धको विद्रोह हो, यो भ्रष्टाचार विरुद्धको विद्रोह हो। र हामी काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा जति पनि दलहरू हुनुहुन्छ त्यो दलभित्रका राम्रा कार्यकर्ताहरू जसले चाहिँ साँच्चै देशलाई माया गर्नुहुन्छ, सुशासनको वकालत गर्नुहुन्छ, उहाँहरूलाई आह्वान गर्छौँ, आउनुहोस्, जोडिनुहोस्, हामी सँगै आन्दोलन गरौँ, सँगै एउटा निर्णायक लडाइँ लडौँ। यदि गर्न सक्नुहुन्न, हामी सँगसँगै हिँड्न सक्नुहुन्छ भने आफ्नो ढङ्गले उहाँहरू आन्दोलन केही पार्टीहरूले चाहिँ घोषणा पनि गरिसक्नु भएको छ, उहाँहरूलाई स्वागतै गर्छौँ हामी। यो कुशासनको जडलाई चाहिँ जरादेखि उखाल्नको लागि हामीले यो राष्ट्र स्वतन्त्र पार्टीको मात्र आन्दोलनमा सीमित नरहोस्, यो जनताको आन्दोलन बनोस् भनेर भन्न चाहन्छु। धन्यवाद। निर्णायक आन्दोलन जारी राख्छौँ।
तपाईँहरूको साथमा केही नागरिकहरू साथमा छन्, तर केहीले चाहिँ के अधिकांश छन्, तर केहीले के गफ गरिरहेको छ भने तपाईँहरूले अदालतमा चाहिँ बिजोग्ने काम गर्नुभयो, यही भोइस चाहिँ पहिला किन रेज भएन राप्रपाको सभापति एरेस्ट हुनुभन्दा अगाडि, यसलाई कसरी तपाईँले देख्नुभयो?
केही होइन, अधिकांश नागरिकहरू। राष्ट्र स्वतन्त्र पार्टी प्रतिपक्षमा रहँदा हामीले सहकारी ऐनमा संशोधन चाहिन्छ भनेर निकै मोटो प्रतिवेदन चाहिँ हामीले संसदमा पेश गरेर र गृहमन्त्रीज्यूलाई सुम्पेका थियौँ है, संसदलाई सुम्पेका थियौँ भन्नाले सरकारलाई सुम्पेका थियौँ। र त्यो भने त्यति बेला हामी प्रतिपक्षमा थियौँ। हाम्रो उपसभापति स्वर्णिम वाग्लेको नेतृत्वमा एउटा समूह नै गठन गरेर राष्ट्र स्वतन्त्र पार्टीभित्र केन्द्रदेखि तल्लो निकायसम्म सहकारी विभाग छ, सहकारी विभागै छुट्याइरहेछौँ हामीले। हो, त्यो विभागले मजाले अध्ययन गरेर प्रतिवेदन तयार पार्यो, हामीले संसदमा बुझायौँ, सरकारलाई बुझायौँ, त्यसको केही तर लागू भएन। लागू नभएपछि पछि हामी आफै पनि सरकारमा गयौँ। सोध्न सक्नुहुन्छ तपाईँले, सरकारमा गएपछि किन आफै गर्नु भएन भनेर तपाईँको प्रश्न पनि होला, त्यसको पनि उत्तर दिन्छु म। संसदमा सरकारमा गएको पहिलो दिनबाटै संसदलाई बन्धक बनाइयो। ऐनको कहाँ छलफल हुने हो? ऐनमा संशोधन छलफल हुन पर्यो, ऐन पेश हुन पर्यो, होइन, संसदबाट पारित हुन पर्यो। अनि संसदलाई पहिलो दिनदेखि नै राष्ट्र स्वतन्त्र पार्टीले अब सहकारी पीडितहरूको मुद्दा सम्बोधन गर्देला, अब सहकारी ऐनमा संशोधन साँच्चीकै लिएर आउला भन्ने डर लागेर यिनीहरूले पहिलो दिनदेखि नै संसद बन्धक बनाए, काम गर्न दिएनन् है। यो कुरा चाहिँ हजुरहरू सबैले स्पष्ट हुन पर्यो। त्यही भएर हामीले सहकारी पीडितहरूको न्यायको आन्दोलन आजबाट सुरु गरेको होइन।
महिनौ भइसक्यो, त्यसलाई निरन्तरता दिनको लागि यो क्षणले चाहिँ एउटा ज्वालामुखी विस्फोट भएको जस्तो सहकारी पीडितहरू पनि हामी पनि अब सँगै अगाडि बढ्नु आवश्यक छ।
तपाईँहरू ढिला किन आउनुभयो? अहिले पनि रविजी एरेस्ट नभएको पहिलासम्म उत्रिँदैन थियो मैदानमा, 62 63को जस्तो झम्को आउँदैन भन्ने पनि आरोप छ नि।
होइन, अहिले यो गिरफ्तारै नपर्नु भए भए, अहिले संसदै चलिरह भए हामी त संसदमै उ गर्थ्यौँ नि, संसदमै जोडका जोड आवाज उठाउँथ्यौँ नि। हामीले माग गरिरहेको छौँ विशेष अधिवेशन चला, यत्रो देशभरि आन्दोलन चलिरहेछ, सहकारी पीडितहरू हजारौँको समस्या छ। अनि यस्तो बेलामा त सरकार उत्तरदायी भएर, जवाफदेही भएर, जनताप्रति जिम्मेवार भएर विशेष अधिवेशन बोलाएर, होइन, इमर्जेन्सी अधिवेशन, I mean emergency संसद, सरी मलाई अधिवेशन हुन्छ, संसद चलाएर यो मुद्दाको छानबिन गर्नुपर्ने, यो मुद्दालाई किनारा गर्नुपर्ने, सहकारी ऐनमा संशोधन गर्नुपर्ने, संशोधित ऐन पास गरेर ल्याउनु पर्ने हो कि होइन? हो, नागरिकहरूले चाहिँ अब प्रश्न गर्नु पर्यो सरकारलाई, चाँडोभन्दा चाँडो आजै भर्खरै संसद चला न, संसद चलाउन सक्नु पर्यो नि। हामी त संसदमा कुरा गर्छौँ, जब सांसदहरूले संसदमा बोल्नको लागि संसद चल्दैन त सडकमा आएर बोल्नु पर्यो त।
तपाईँहरूले त एमालेहरूले त तपाईँहरू।
तपाईँले प्रतिशोध साधेको भन्ने कुरा चाहिँ कसरी तपाईँहरूले प्रमाण गर्नु?
अब राज्यका सम्पूर्ण दल बल शक्ति संयन्त्र निकाय सबै लागेर प्रमाण खोजेका छन्, होइन? एक केन्द्र पनि प्रमाण पाएका छैनन्। सहकारी संशोधन छानबिन समितिले लेखेको प्रतिवेदनमा प्रमाण छैन भनेको छ है। अब दोस्रो कुरा, कम्पनी ऐन अन्तर्गत आउने गरी कम्पनीमा आइसकेको पैसाको चाहिँ अपचलन भएको हो कि भन्ने कुराको चाहिँ सिभिल केस अन्तर्गत आउँछ, फौजदारी केसमा आउँदैन रहेछ, होइन? र एउटा कुरा त्यो, होइन, भनेको न्यायिक प्रक्रियामा नै त्यहाँ अलिकति मिलेन है। दोस्रो भनेको पक्राउ गर्ने प्रक्रिया, दोस्रो भनेको कुनै पनि व्यक्तिलाई थुनामा राखेर पक्राउ गरेर हिरासतमा राखेर छानबिन गर्नको लागि तिनवटा आधार हुन्छ। एउटा आधार भनेको दोषी प्रमाण गर्न सक्ने सम्भावना भयो भने, अर्को अनुसन्धानमा सघाएन, बयान दिन आएन भने, तेस्रो भनेको फरार अभियुक्त हो भने, तिनैवटा आधार यसमा छैन, होइन? पार्टी अफिसमा गएर बसिदिनु भएको छ, जहाँ जानु मन लाग्छ त्यहाँ, जहाँ बोलाउँछन् त्यहाँ अनुसन्धानको लागि गइदिनु भएको छ, होइन? हामीले नै लगेर ल अनुसन्धान गर्नुहोस् भनेका छौँ, उहाँहरूले आफै नै भन्नुभएको छ, होइन? त्यो तिनैवटा आधार नहुँदाखेरि थुनामा राखेर अनुसन्धान गर्न खोजियो र त्यसलाई पनि हामीले सहर्ष स्वीकार्यौँ। पक्राउ पुर्जी आएपछि हामीले मजाले बुझाइदियो होइन त, अनुसन्धान गर्नुहोस् भनेर पार्टी अफिसबाटै उहाँ मजाले बिदा भएर जानुभयो नि त। अब त्यसपछि म्याद थप गरियो, होइन? म्याद थप गरियो र 6 दिनसम्म, 6 दिनमा 144 घन्टा हुन्छ, 144 घन्टामा 6 घन्टा पनि बयान लिएको छैन, थुनेर मात्र राख्ने काम भएको छ। अनि हामीले किन यस्तो भन्दा चाहिँ हामी कागजहरू खोज्दैछौँ भन्नुभएको छ। पहिले कागज खोज्ने हो, पहिले अनुसन्धानको ढुक्क बनाउने हो, त्यसपछि बयान लिनलाई। अब त्यसो अभियुक्तलाई समातेपछि उसबाट के के छ त प्रमाणहरू, बयान लिने, अनुसन्धान गर्ने, त्यसो गरेर लानुपर्ने हो नि त। त्यसको साटोमा चाहिँ थुनेर राख्ने मात्र काम भएको छ। फेरि हिजो बहस भयो, हिजो बहसपछि फेरि 7 दिन म्याद थपिएको छ। अब फेरि कहिले भयो? लगभग कति समय भयो? लगभग कति समय भयो? ल भन्नुहोस् पत्रकार मित्रहरू, तपाईँ सबैजना पत्रकारिता गर्नुहुन्छ, साँचो खबर लेख्नुहुन्छ।
कहिले बुझाउनु भयो भन्नु नि त।
राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट हामीले सहकारी ऐनमा संशोधन चाहिन्छ भनेर मोटो प्रतिवेदन संसदमा लेखाएर सोनिम वाग्लेको नेतृत्वमा बनाएर सरकारलाई बुझाएका छौँ। त्यो खबर तपाईँहरूले बुझ्नु भएको छ कि छैन? कहिले लेख्नु भयो भन्नुहोस् त, कति भयो? कहाँ 1-2 महिना हुन्छ? कहाँ 1-2 महिना हुन्छ? त्यति बेला हामी प्रतिपक्षमा थियौँ, त्यसपछि हामी सरकारमा गयौँ होइन? सरकारमा गएपछि त्यो हामीले काम गर्ला कि राष्ट्रिय स्वतन्त्र पार्टीले अब सहकारी ऐनमा संशोधन पो गर्ला कि राष्ट्रिय स्वतन्त्र पार्टीले अब सहकारी पीडितहरूको लागि न्यायको वकालत पो गर्ला कि सहकारी मुद्दाको वास्तविक ठगहरू चाहिँ अब पक्राउ पो पर्लान् कि भन्ने डर लागेर हामी सरकारमा गएको दिनदेखि नै संसदलाई बन्धक बनाइयो, संसद चल्न दिएन। अब सहकारी ऐनको मुद्दा कहाँ उठाउने? संसदमा उठाउने होइन सांसदले, होइन? अनि संसदलाई बन्धक बनाइएको छ। तपाईँहरूले यो कुरा बुझ्नु पर्यो।
होइन,
समाचार दिँदै गर्दा भन्दैछु त, तपाईँको प्रश्नको उत्तर सुन्न पर्यो नि पहिला, होइन?
मैले तपाईँले भनेको कुराको उत्तर दिनु न।
तपाईँले भर्खर उठायो भन्नुभयो, मैले त्यसै उत्तर दिँदैछु त। सहकारी ऐनमा संशोधन चाहिन्छ भनेर 1.5 वर्ष हुन लाग्यो।
होइन, यसरी सडकमा भने मैले
संसद चलिरहेको बेला सडकमा बोल्छ त सांसद? संसद चलिरहेको बेला त अहिले त संसद चलिरहेको छैन नि त।
सडकमा अहिले त्यसरी आन्दोलन गर्नुभएछ नि त। ए त्यसो भने संसद चल्यो भने यो आन्दोलन फिर्ता गर्नुहुन्छ?
संसद चलिरहेको बेला हामी संसदमा बोल्छौँ, सांसदहरू नागरिकहरू सडकमा आउनुहुन्छ। त्यो त हामी, तपाईँहरू त संसद जान पाउनुहुन्न नि त, के गर्नुहुन्छ?
हामी नागरिक त सडकमा आइहाल्छ, हामी त यहाँबाट बोल्न पाइहाल्यो त।
आन्दोलन रोक्नुहुन्छ? उहाँ नागरिकहरू हुनुहुन्छ।
हो,
सहकारी बचतकर्ताको बचत रकम फिर्ता नभएसम्म तपाईँहरू सडकमा आउनुहुन्छ, उहाँहरू आउनुहुन्छ।
हाम्रो रकम फिर्ता नभएसम्म हामी आउँछौँ।
अब हामीले त रोक्न सक्दैनौँ।
रवि लामिछानेलाई मात्रै थुनेर भएन।
यो नागरिक स्तरको आन्दोलन अब हामीले सम्हालेर सम्हालिन सक्ने अवस्थामा छैन। संसद आजै भर्खरै चलाइदिनुहोस्, हामी सांसदहरू सबै संसदमा गएर टेबल ठोक्छौँ, त्यहाँ गएर जवाफ माग्छौँ।